तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ वचन टिभीका फाउन्डर र सञ्चालक विश्वास थापाज्यू र उहाँले एउटा भिडियो हाल्नु भएको थियो कि एकजना पास्टरले डोनाल्ड ट्रम्पको बारेमा गरेको भविष्यवाणी पुरा भएको उहाँले विश्लेषण गर्नुभएको थियो। यस सम्बन्धी हामी थप जानकारी लिन प्रयास गर्नेछौँ। हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोस्। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर, जय मसीह, नमस्कार।
के हो, कसरी चाहिँ डोनाल्ड ट्रम्पको यो भविष्यवाणी पुरा भएको भिडियो हजुरले प्राप्त गर्नुभयो र तपाईँ कसरी उत्प्रेरित हुनुभयो, त्यो भिडियोबाट के सिक्नुभयो परमेश्वरको बारेमा?
Saw Trump rising up, and then I saw an attempt on his life. This bullet flew by his ear, and it came so close to his head that it busted his eardrum. And I saw he fell to his knees during this time frame, and he started worshiping the Lord. He got radically born again during this time frame. I'm talking, people say he's saved now, but he becomes really on fire for Jesus for what I saw coming. And then I saw people interceding when I saw him winning the presidency.
यो मैले चाहिँ धेरै भिडियोहरू चाहिँ मलाई अब यो कन्टेन्ट निर्माण गर्ने क्रममा धेरै कुरा हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि संसारमा के भइरहेको छ र क्रिस्चियन समुदायमा के भइरहेछ, संसारभरिकै क्रिस्चियन समुदायमा र अमेरिकाको यो चाहिँ चुनावी माहौललाई अहिले सबै धर्म, जाति, देश सबै मिडियाले कभरेज गरिरहेको अवस्थामा मैले हेर्ने क्रममा, सर्च गर्ने क्रममा उहाँको एउटा अगमबानी चाहिँ एकदम भाइरल भएको देखेँ होइन। एकजना पास्टरले चाहिँ, बिङ्स पास्टरले चाहिँ, स्थानीय त्यहाँको पास्टरले चाहिँ के भनेछन् भन्दाखेरि चाहिँ मैले यस्तो एउटा चाहिँ अगमबानी देखेँ, परमेश्वरले मलाई भन्नुभयो चाहिँ उनको यो कानबाट चाहिँ एउटा चाहिँ बुलेट जान्छ र उनी रक्ताम्य हुन्छन्, उनी चाहिँ परमेश्वरको नाउँमा चाहिँ उनले घोडा टेक्छन्। त्यहाँ उनले जे भनेका छन् ठ्याक्कै 4 महिना अगाडि भनेको कुरो ठ्याक्कै उनको चाहिँ यो चाहिँ ट्रम्पको जीवनमा पेन्सिल्भेनियाको जुन राज्यमा भएको घटना थियो, गोलीकाण्ड थियो, त्यो काण्डमा ठ्याक्कै उनले भनेको, अब 4 महिना अगाडि भनेको कुरा ठ्याक्कै भएको। सायद यो ट्रम्पले चाहिँ हेरेको थिएनन् होला होइन, किनकि यो चाहिँ यो कति यस्ता त अगमबानी कति बोले कति बोले भन्ने उसलाई अब पहिलाको चुनाव पनि ए ट्रम्पले जित्छन्, ऊ मक्खै पढाएको थियो बिचरा, ए दुनियाँ चाहिँ अगमवक्ताले मलाई चाहिँ जित्छ हुन चाहिँ अफ्रिकाले गरेका छन्, अमेरिकाले भनेका छन्, इन्डियाकाले भनेका छन्, नेपालका नै भनेका होला होइन, दुनियाँ सारा संसारका अगमवक्ताले ट्रम्पले जित्छ भनेर उनी चाहिँ त्यो पछिल्लो चुनावमा चाहिँ उनी मक्ख भएको थियो। सायद यो चुनाव पनि उनले पनि होइन यी अगमवक्ताहरू यस्तै हुन्, जे पाए त्यही बोल्छन्, मलाई जित्छ हराइन्छन् भन्ने उनलाई त्यो लागेको थियो कि के हो। तर यी स्थानीय एकदमै नाम पनि नचलेको, उनको मिनिस्ट्री पनि त्यति भन्नु एकदमै वर्ल्ड वाइड नभएको, एकदमै फेमस प्रसिद्धि नकमाएको व्यक्ति, साधारण व्यक्तिले चाहिँ यसरी चाहिँ 4 महिना अगाडि चाहिँ भएको कुरा चाहिँ सेकुलर मिडियाले पनि कभरेज गरेको रहेछ। यसो हेरेको चाहिँ होइन, त्यो चाहिँ विभिन्न प्लेटफर्महरूमा पनि एकदमै चाहिँ क्रिस्चियन कन्टेन्टहरूमा चाहिँ भएको मैले देखेँ। त्यस कारण चाहिँ यसो लाग्यो यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। मानिसले फेरि कतिले के भन्छ नि अगमबानी छैन है भन्ने कुरो पनि गर्छन् धेरैले होइन, यो है जे पाए त्यही बोल्छन्। फेरि यो अगमबानी अगमवक्ता चाहिँ विभिन्न प्रकारका हुन्छन्, कोही झुटा अगमवक्ता विभिन्न प्रकारका बोलिरहेका हुन्छन्, के बोलिरहेका हुन्छन् भन्ने कुरो पनि धेरै व्यक्तिले चाहिँ नाक खुम्च्याउने र नहेर्ने गर्छन्। तर यो अगमबानी उनले भएको 50% चाहिँ पुरा भएको छ। उनले भनेका छन् कानबाट जान्छ, रगत आउँछ र उनी घोडा टेक्छन् र उनी त्यहाँबाट चाहिँ बच्छन् भनेर चाहिँ यहाँसम्म उनले जुन अगमबानी बोलेको छ 100% 100% उनले पुरा भएको छ। अब अर्को उहाँले के जोड्नुभयो भन्दाखेरि उहाँ चाहिँ अमेरिकाको राष्ट्रपति हुन्छन् भनेपछि अब यो त चुनाव प्रक्रिया भएको छैन होइन, यो चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ चुनावको समयसम्म उनी अब राष्ट्रपति हुन्छन् या हुँदैनन्। र
जस्तो तपाईँले कसलाई सपोर्ट गर्नु भइरहेको थियो, जो बाइडनलाई सपोर्ट गरिरहनु भएको थियो कि ट्रम्पलाई? अनि जुन अहिले एउटा ठुलो प्रश्न के आएको छ भन्दाखेरि चाहिँ अब अहिले त यो भर्खर यो अगमवाणी पुरा भएको भिडियो सर्कुलेट भएको त भर्खर हो, हुन त धेरै अगाडि गरेको रहेछ।
हो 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 हो
तर पनि तपाईँले के भन्न सक्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो डोनाल्ड ट्रम्पलाई यो जुन अहिले बुलेट हान्यो नि, यो त डोनाल्ड ट्रम्प आफैले एउटा गरेको प्रोपागान्डा हो पनि भनिरहेका छन्, उल्टो डोनाल्ड ट्रम्पलाई आरोप लगाइरहेका छन् नि त्यो।
हो अब यो यस्तो छ, त्यो चाहिँ अवश्य नै होइन, किनकि उनले त्यहाँ गाली गरेका छन्, त्यहाँ वेट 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 भनेर चाहिँ त्यहाँ होइन विभिन्न मुखमा चाहिँ छाडा पनि उनले त्यहाँ चाहिँ त्यो अब त्यो आफूलाई दुखेको कारणले चाहिँ उनले त्यहाँ चाहिँ भनेका छन् होइन, प्रतिरोध गरेका छन्। भनेपछि आफैले गरेको भए त उनी चाहिँ अलिक चाहिँ हुन्थ्यो, अनि उनले चाहिँ आफूलाई गोली किन हान्छन् होइन, कसैले कसैले अब। तर नेपालमा चाहिँ एकजना धर्मगुरुले आफैले त गोली हानेको त घटना छ, क्रिस्चियनलाई दोष लगाएको होइन, आफैले आफैले हाल्ने र दोष त क्रिस्चियनलाई लगाएको चाहिँ घटना चाहिँ नेपालमा चाहिँ छ। तर अब यस्तो चाहिँ नहुन सक्छ, किनकि ती व्यक्ति मरेका छन् होइन, यदि त्यो व्यक्ति बाँचेको भए चाहिँ हुन्थ्यो, किनकि त्यहाँको चाहिँ सुरक्षाकर्मीले उसलाई चाहिँ तुरुन्तै चाहिँ ब्याकफायरिङ गरेर उनी मरेका छन्। अब फेरि त्यो जवान युवा होइन चाहिँ मेथु भन्ने चाहिँ व्यक्तिलाई चाहिँ अब किन उनलाई चाहिँ गोली हान्नु पर्यो, उनको पूर्व तयारी देखिन्छ। उनी चाहिँ त्यहाँ गएर चाहिँ विभिन्न चाहिँ सुटहरूमा चाहिँ उनी सिकेको, बन्दुकहरू ल्याएको, भर्याङहरू किनेर ल्याएको भनेको उनले चाहिँ त्यस्तो एउटा बुद्धिजीवी व्यक्ति होइन, उनी त्यो एउटा अमेरिकालाई चाहिने व्यक्ति थिए। तर एउटा चाहिँ अब चाहिँ विचार मिलेन भन्दैमा वा भाषण चाहिँ उग्र भयो भन्दैमा वा यो चाहिँ वा कसैले उस्काएको उसमा चाहिँ त्यो व्यक्तिले चाहिँ जुन युवाले चाहिँ एक प्रकारले उनलाई चाहिँ ताकेर त्यहाँ राउन्डको राउन्ड हालेछन् होइन। यदि उनलाई नै त्यो प्रोपागन्डा बनाएको भए त त्यो उहाँकै चाहिँ समर्थनलाई मरेको छ, एकजना मारेको छ भने चाहिँ उनले त्यो गरेको होइन। तर यो चाहिँ अब उनलाई चाहिँ अब चाहिँ मार्ने हिसाबले गरेको थियो। तर यहाँ चाहिँ ऊ आफूले भन्छ डोनाल्ड ट्रम्पले के भन्छ, I was safe के अरे लक अर गड भनेको छन् होइन। र यो अगमबानीलाई हेर्ने भने उनलाई चाहिँ परमेश्वरको चाहिँ फेभर उनलाईमा रहेछ भन्ने कुरो हामी बुझ्छौँ। र चर्चको पास्टरले, पादरीले चाहिँ अगमबानी बोलेका छन्। यो ठ्याक्कै यो घटना चाहिँ ठ्याक्कै उनको जीवनमा भएको छ, कसरी चाहिँ भयो होइन भन्ने कुरो छ। अब त्यो चाहिँ 4 महिना अगाडि चाहिँ देखेको र चाहिँ 4 महिनापछि भएको घटना भएको छ। त्यस कारण यो चाहिँ परमेश्वरले उहाँलाई बचाएको छ र परमेश्वरले चाहिँ अमेरिकामा केही नयाँ काम गर्न चाहनुहुन्छ र अमेरिकामा जे नयाँ काम हुन्छ संसारभरि यो काम फैलिन्छ। त्यसकारण चाहिँ उनलाई चाहिँ यो घटनाबाट चाहिँ जोगाएको देखिन्छ।
जस्तो बाइबलले चाहिँ यस सम्बन्धी के बताउँछ त? केही छ त्यस्तो?
अब अगमबानीका विषयमा बाइबलमा धेरै नै कुरा छ होइन। तपाईँको यशायाहका किताबदेखि लिएर प्रकाशका किताबदेखि लिएर दानियलका पुस्तकमा पनि छन्, तपाईँको मत्तीका पुस्तकहरूमा पनि हामी चाहिँ अगमबानीका विषयमा बोलेका छौँ भने हामी आमोसका सानसाना अगमवक्ताका पुस्तकमा पनि चाहिँ अगमबानीका विषयमा लेखिएको छ। यहाँ चाहिँ अगमबानीमा आमोसको 3 अध्यायको 7 नै हामीले हेऱ्यौँ भने निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास र अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। उहाँले चाहिँ केही काम गर्नुहुन्छ भने यो संसारमा चाहिँ कुनै न कुनै व्यक्तिलाई, आफ्ना दासलाई, अगमवक्ताहरूलाई, आफ्ना मानिसहरूलाई उहाँले चाहिँ बताउनुहुन्छ भनेको छ। र त्यसकारण चाहिँ यो घटना चाहिँ नयाँ काम हुँदैछ अमेरिकामा, त्यसकारण चाहिँ यो घटना अब हुँदैछ। यही घटनाबाट पनि ट्रम्पको यो टर्निङ पोइन्ट भएको देखिन्छ होइन। अघिका हाम्रो साथीले भन्नुभयो कि उहाँले चाहिँ जुन चाहिँ अमेरिकालाई फेरि बनाउने, अमेरिकालाई फेरि शक्तिशाली हुने, फेरि अमेरिकालाई चाहिँ सुरक्षित राख्ने सम्बन्धमा चाहिँ जुन उनले बोलिरहेका छन्, भाषण दिइरहेका छन्, यसले चाहिँ अब उनले चाहिँ त्यो जुन टर्निङ पोइन्ट यसको के कारण उनलाई गोली लाग्यो र त्यसमा चाहिँ विभिन्न मिडिया कर्मीहरू लाइभ त्यहाँ चाहिँ भिडियोहरू खिचिरहेका थिए, फोटोहरू खिचिरहेको हामी देख्दैछौँ भने उनको त्यो फोटो चाहिँ यति भाइरल भयो कि त्यो अमेरिकाको झन्डा चाहिँ पछाडि छ र उनको चाहिँ कानबाट चाहिँ रगत आएको छ, त्यो कानबाट रगत आएको तल पनि झरेको छ भने उनको यो चाहिँ गालातिर चाहिँ रगत आएको छ भने सुरक्षाकर्मीहरूले चाहिँ सेफ्टी दिइरहेको छ भने एक पत्रकारले चाहिँ त्यो फोटो खिचेको छ। त्यो चाहिँ यति राम्रो फोटो छ कि उनले त्यही फोटोको कारणले पनि चाहिँ अमेरिकामा चाहिँ उनले राष्ट्रपति जित्ने चाहिँ प्रबल सम्भावना छ भनेर धेरैले अन्दाज गरेका छन्, मिडियाहरूले चाहिँ विश्लेषण गरेका छन्। यो घटना नघटेको भए ट्रम्पले हार्न सक्थे, यो घटनाबाट नै उनले चाहिँ विजय प्राप्त गर्छन् भनेर धेरैले चाहिँ आँकडा गरिरहेका छन्, अनुमान गरिरहेको हामी देख्छौँ भने अब यसको चाहिँ फाइनल नतिजा चाहिँ जुन चुनाव हुन्छ डिसेम्बरमा, त्यसपछि मात्रै थाहा हुन्छ कि उनी अब हुन्छन् वा हुँदैनन्। तर यो अहिलेको चाहिँ अगमबानी उनले जुन भनेका थिए त्यो पास्टरले एकदमै सही प्रकारको छ, सही प्रकारले भनेका छन्। यसबाट हामीले चाहिँ के थाहा हुन्छ भने नेपालमा विभिन्न प्रकारका अगमवक्ता, इन्डियामा नेपाली भाषीहरूमा जुन प्रकारको चाहिँ अगमवक्ताहरू छन् उहाँहरूले चाहिँ सिक्नुपर्ने छ होइन। चाहिँ सही प्रकारको चाहिँ अगमबानी चाहिँ यस्तो हुन्छ भन्ने हुन्छ। अनुमानका भरले वा आँकडाका भरले, डाटाका भरले, आफ्नो चाहिँ फिलिङ्सका मनमा आएको कुराका कारणले वा यसो संसारमा यताउता हेर्दाखेरि चाहिँ ओहो यो हुँदैछ भन्ने अन्दाजले चाहिँ भन्ने होइन कि परमेश्वरको आत्माले भरिएर परमेश्वरले भन्नुभएको, परमेश्वरले भन् भनेको कुरा र परमेश्वरको मुद्दा बोकेका, परमेश्वरको इच्छा बोकेका, परमेश्वरको चाहना बोकेका व्यक्तिहरूले मात्र चाहिँ त्यो अगमवक्तै हुनुपर्छ भन्ने छैन। साधारण यसबाट चाहिँ हामीले थाहा पाउँछौँ कि साधारण पास्टर, अगुवा, लिडर, साधारण विश्वासी हैनले पनि परमेश्वरको यदि मुद्दा बोकेर हिँडेको छ भने, परमेश्वरको चाहना इच्छा बोकेर हिँडेको छ भने उहाँले आफ्नो कुरो प्रकट गर्नुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ हालिदिनु भयो र उनले चाहिँ एउटा चाहिँ प्रोग्राममा चाहिँ युट्युब च्यानलमा चाहिँ उनले चाहिँ ठुलो टिभी कार्यक्रममा ठुल्ठुला सोहरूमा ठुल्ठुलो चाहिँ स्टेजका कार्यक्रममा उनले भनेका छैनन्। एकदम साधारण त्यहाँ देखिन्छ, त्यति भोइस पनि त्यति क्वालिटीको छैन, ठिक ठिकै छ, सुन्नलाई ठिकै हुन्छ। त्यो चाहिँ भिडियो क्वालिटी, अडियो क्वालिटी होइन, त्यो उहाँको स्टुडियो पनि त्यति राम्रो जस्तो चाहिँ हामीले त्यहाँ देखेन। त्यो भिडियो पुरै मैले हेरेँ होइन, त्यो साधारण एउटा चाहिँ युट्युब च्यानलमा उनले चाहिँ त्यो दिएका थिए। आज चाहिँ त्यो युट्युब च्यानल चाहिँ आज सारा संसारले चाहिँ हेरेका छन्। त्यो स्रोतलाई उनको त्यो चाहिँ प्राइमरी स्रोतको रूपमा एउटा मेटेरियलको रूपमा चाहिँ विभिन्न मिडियाले चाहिँ त्यो चाहिँ लगेर चाहिँ प्रयोग गरिरहेको देखिन्छ भन्छ नि, ठुल्ठुला मिडियाहरूले पनि प्रयोग गरेको देखिन्छ भन्छ नि, छ भने विभिन्न व्यक्तिहरूले चाहिँ अरू प्लेटफर्महरूमा चाहिँ यो हालिरहेको छ भने यो चाहिँ एकदमै भाइरल भन्ने एकदमै यो काम चाहिँ परमप्रभुले नै गर्नुभएको भनेर चाहिँ भएको छ देखिन्छ।
हजुर, जस्तो अघिल्लो वर्ष होइन, अघिल्लो कार्यकालमा पनि जब उहाँले पहिलोचोटि जित्नुभयो त्यति बेला त्यति साह्रो अगमवाणीका कुराहरू आएको हामीले थाहा पाएनौँ।
हजुर।
तर दोस्रो पटक धेरैले अगमवाणी गरेको कुराहरू आयो होइन। अनि अब अहिले जुन यो तेस्रो पटकमा चाहिँ अगमवाणी भएको छ, यो पहिलो पटक, दोस्रो पटक र तेस्रो पटकको अगमवाणीमा कतिको फरक देख्नुभयो होइन, त्यो अलिक बताउनु न।
होइन, अरू अगमबानी बोल्दाखेरि अब जे पायो त्यही बोलेको देखिन्छ, कतिले चाहिँ अन्दाजको भरले यसो पदहरू पल्टाएर चाहिँ भनेको देखिन्छ, तर एक्ज्याक्टली भन्न सकेनन्। अमेरिकामा के हुँदैछ होइन, अमेरिका भनेको सारा संसारले नै एउटा चाहिँ हेरिरहेको चाहिँ अनुमान चाहिँ उ गरिरहेको व्यक्तिहरू चाहिँ देश हो होइन। यो त्यहाँ व्यक्तिहरू पनि शक्तिशाली छन्, धनी छन्, समृद्धि छन् र त्यसकारण चाहिँ यो पहिलाको अगमबानी र अहिलेको अगमबानी आज आकाश पताल चाहिँ फरक छ भन्दाखेरि अर्को के भन्छ यो अगमबानी चाहिँ झुटा पनि बोल्दा रहेछन् भन्ने कुरो पनि देखिन्छ। भन्दाखेरि सत्य चाहिँ कुरा चाहिँ साधारण मानिसलाई दिनुहुन्छ, जसले भन्ने कुरा चाहिँ प्रष्ट दिएको छ। यो साधारण अगमबानीले चाहिँ ठुलो प्रभाव हुने रहेछ र साधारण अगमबानीले क्रिस्चियन नन क्रिस्चियन हरेक मानिसलाई छुने रहेछ भन्ने कुरो चाहिँ यहाँबाट हामीले चाहिँ प्रष्ट देख्न सक्छौँ।
भनेपछि यसपालिको यो अगमवाणी चाहिँ जब सत्य ठहरियो त्यसपछि संसारले मान्नै पर्ने भयो नि त, कसैले पहिला त कसैले ध्यान दिएको थिएन।
हो, सबैले मान्नुपर्छ, किनकि त्यो त उनले त 4 महिना भनेको कुरो चाहिँ है होइन, यो हावा कुरा भन्न त मिलेन होइन। यो चाहिँ अब क्रिस्चियन होस् नन क्रिस्चियन होस्, सारा संसारका 7 अरब मानिसले नै यदि हेर्छन् भने त यसलाई चाहिँ नमानिकन सुखै छैन।
भनेपछि अब जस्तो अहिले तपाईँले भन्नुभयो 50% चाहिँ पुरा भयो, अब उहाँले अरू 50% पनि को बारेमा नि अगमवाणी गर्नुभएको छ नि, त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन त अब?
हो। अब उहाँले चाहिँ अब ट्रम्पले चाहिँ जित्नुहुन्छ भन्नुभएको छ, त्यो चाहिँ त्यसको लागि त हामी त अहिले नै चाहिँ नतिजा आएको छैन नि त, त्यसको लागि त समय लाग्छ, त्यो हामीले कुर्नुपर्ने देखिन्छ। भनेपछि अब उनले चाहिँ अब के भन्छ नि, अब त्यो कार्यकाल चाहिँ उनको लागि चाहिँ आर्थिक सङ्कट आउँछ भनेका छन्, प्राकृतिक प्रकोपहरूको विषयमा उनले चाहिँ चर्चा परिचर्चा गरेको छ भने त्यो पनि हामीले चाहिँ समय चाहिँ अब ट्रम्प विजय हुनु पर्यो पहिला, त्यसपछि अरू अरू घटनाक्रम पनि उनले जोडेका छन् र त्यसलाई चाहिँ हामीले चाहिँ वेट गर्नु बाहेक त अरू हामीसँग विकल्प छैन।
हजुर, अब सायद तपाईँ एउटा इसाई हुनुहुन्छ नि त, सायद भन्न खोजेको चाहिँ तपाईँ ट्रम्पको सपोर्टर हुनुहुन्थ्यो कि भन्न खोजेको, कस्तो थियो, तपाईँले कसलाई चाहिँ सपोर्ट गराउनु भएको थियो?
हजुर। होइन, ट्रम्पलाई चाहिँ अब चाहिँ उनले चाहिँ बाइबलका कुराहरू उनले चाहिँ बढी बोकेका छन्, दुवैजना क्रिस्चियनै हुन् होइन। अनि र विशेष गरेर चाहिँ उनले चाहिँ अलि बिब्लिकल उसमा चाहिँ उनी चर्चको पक्षमा, त्यसपछि परमेश्वरको चाहना चाहिँ बोकेको र उहाँको चाहिँ मुद्दा बोकेको व्यक्ति उनी देखिन्छन् र चाहिँ जसले चाहिँ अलि बिब्लिकल रूपमा अलि गहिरो बाइबल अध्ययन गर्ने व्यक्तिले चाहिँ यदि ट्रम्पलाई नै सपोर्ट गर्छन्।
भन्न खोजेको अब अहिले चाहिँ जुन अगमवाणी पुरा भयो त्यसले झन् तपाईँहरूलाई एक प्रकारको बल प्राप्त भएको छ, एक प्रकारको आत्मबल प्राप्त, कन्फिडेन्स प्राप्त भएको छ।
क्रिस्चियनहरूलाई हो, क्रिस्चियनहरू जसले चाहिँ खोक्रो जीवन जिएका हुँदैनन्, सही जीवन जिएका र बाइबल पढ्ने र परमेश्वरको मुद्दा के हो र परमेश्वरको चाहना के हो इच्छा के हो भन्ने खोज्ने व्यक्तिहरू जहिले पनि प्रत्येक दिनको इच्छा हुन्छ नि, उहाँको चाहिँ प्रत्येक दिनको इच्छा के छ भनेर चाहिँ यदि हामी उहाँको नजिक गएर बुझ्ने चाहना गर्छौँ, उहाँको पुरा काम गर्न चाहन्छौँ, उहाँको चाहिँ एकदम दिलो ज्यानले हुन्छ नि त्यो काम गर्ने व्यक्तिले चाहिँ उहाँलाई सपोर्ट गर्छ नि। किनकि उनले चाहिँ त्यो धेरै मुद्दाहरू तपाईँले हेर्नुभयो भने उनको ठिक छ अमेरिका देशको लागि उनले कति भाषणहरू गरेका छन् भने त्यो जुन उनले निर्णय गर्छन् त्यो चाहिँ सारा संसारमा चाहिँ प्रभाव पार्छ। जस्तै गर्भपतनका कुराहरू, गे लेस्बियनका कुराहरूदेखि लिएर होइन उनले गरेका आर्थिक नीतिहरू, किनकि उनले चाहिँ त्यहाँ के भन्छ भने तिमीहरूको देश तिमी बनाऊ न, किन चाहिँ तिमीहरू चाहिँ यहाँ चाहिँ अमेरिकामा आउँछन् भन्ने कुरो पनि उनले गरेका छन्। यस्ता चाहिँ हेर्दाखेरि चाहिँ उनले चाहिँ एउटा प्रभाव पार्छन् र उनको नीतिले चाहिँ केही न केही फरक चाहिँ हुन्छ नै।
जस्तो तपाईँ चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ जसले यो अगमवाणीका कुराहरू हेरिरहेका छन् र यसपालि विश्वास गर्नै नगर्ने व्यक्तिहरूले पनि अब त यो त स्वीकार्न पर्ने अवस्था आएको छ नि त, त्यस्ता व्यक्तिलाई के सुझाव दिन चाहनुहुन्छ?
जसले चाहिँ अगमवाणी ए यो हुँदैन भन्ने व्यक्तिले पनि यो हेर्नुपर्ने देखिन्छ होइन, त्यो सुखै छैन त।
एकचोटि यो भिडियो हेर्नुहोस्, यो अगमवाणी गरेको भिडियो हेर्नुहोस् र
हो, यो त हेर्नै पर्यो नि, किनकि अब चार महिना अगाडि चाहिँ उहाँले बोल्नुभएको कुरो चाहिँ अहिले पुरा भएको छ जुन घटना। अब म चाहिँ अगमवाणीलाई मान्दैन भन्नु मतलब चाहिँ परमेश्वरलाई मान्दैन भन्ने जस्तो सरह नै ठहर्यो नि त, किनकि त्यो त पूर्ण रूपमा उनले चाहिँ एक्ज्याक्टली त्यही घटनालाई चाहिँ उनले चाहिँ कसरी चाहिँ गन आउँछ, कसरी उनी चाहिँ एक इन्चीले बच्छन्, एक इन्ची तपाईँको फरक भयो भने तपाईँको दिमागमा लाग्छ नि त, एक इन्ची यहाँबाट गएको छ होइन, अलिकति फरक भयो भने तपाईँको दिमागमा पुग्ने बित्तिकै मान्छे मरिहाल्छ नि होइन, जोसुकै होस् नि, उनले त एक इन्चीले उनले चाहिँ यसो मुन्टो गर्दाखेरि आएको छ, त्यो पनि त्यो अरू पनि राउन्ड चाहिँ फायरिङ भएको छ, तर एकजना मरेको छ त्यो होइन, उनकै समर्थन मरेका छन्। र यसैले चाहिँ अगमवाणी मान्दैन भन्ने व्यक्तिले चाहिँ यो भिडियो हेर्नु होला र चाहिँ यदि यो अगमवाणी चाहिँ मान्नु भएन भने त परमेश्वरलाई नमान्नु सरह नै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो त अब तपाईँलाई कस्तो लाग्यो त्यो गोली जब उहाँलाई लाग्यो नि एउटा त्यति बेला जब तपाईँले अगमवाणीको भिडियो हेर्नुभयो नि के भयो तपाईँको रियाक्सन?
यो त परमेश्वरको काम, किनकि अब्राहम लिङ्कन जो चाहिँ अमेरिकालाई बनाउने र अमेरिकालाई दासत्वबाट चाहिँ छुटाउने महान राष्ट्रपति भनेर चिनिन्छ, उहाँलाई चाहिँ गोली हानेर मारियो होइन, ठाउँका ठाउँ मारेको देखिन्छ भने अरू पनि धेरै व्यक्तिहरू चाहिँ अमेरिका भनेको फेरि यो गोली राख्ने, बन्दुक राख्ने, बन्दुक चलाउने यो कल्चर चाहिँ विकसित भएको छ। यो कसरी भयो थाहा छैन। अब उहाँले चाहिँ ट्रम्पले के भन्छ भने हामी चाहिँ सुरक्षित देश फेरि चाहिँ अमेरिका चाहिँ बनाउन चाहन्छौँ भन्दाखेरि यो चाहिँ जसलाई पनि बन्दुक राख्ने चाहिँ सुविधा दिने, अलिकति ट्याक्स तिर्यो भन्दैमा अनि आफ्नो सुरक्षाको निम्ति चाहिँ गन राख्न पाउने नियम सायद उनले अब यो बदल्छन् कि उनलाई चाहिँ प्रहार भएको छ। उनी ठ्याक्कै यदि उनी मरेकै भएको भए चाहिँ उनको त्यो मुद्दा नै समाप्त भइहाल्थ्यो होइन। अनि त्यस हिसाबले गर्दाखेरि यो कल्चर उनले चाहिँ जुन यो चाहिँ चेन्ज गर्छन् सायद, अनि यो ट्रम्पले चाहिँ जुन अहिले चाहिँ कामहरू गरिरहेका छन् अनि उनले चाहिँ जुन प्रकारले चाहिँ आफ्नो चाहिँ ऊ समर्थनहरूलाई समर्थन अलि झनै पाइरहेको देखिन्छ, यसले गरेर उनले चाहिँ जित्छन् नै होइन। अब चाहिँ यो नतिजाबाट चाहिँ फैसला हुन्छ, हामीले फेरि जित्छ नै भनेर त हामी मिडियाकर्मीले चाहिँ ठोकुवा साथ भन्नु पनि हुँदैन होइन। त्यसकारण चाहिँ यो चाहिँ परमेश्वरले केही न केही ट्रम्पको जीवनमा चाहिँ काम नै गर्नुभएको छ। अहिले उनको अब कति भिडियो आएको छ, उनी एकदमै चाहिँ रेस्ट गरेर फेरि त्यो कानमा चाहिँ त्यो पट्टीसट्टी लाएर एकदम सेफ्टीका साथ होइन चाहिँ उसमा चाहिँ फेरि ऊ चाहिँ पब्लिक भएका देखिन्छन् भने अहिले चाहिँ उनी अब सायद उनी यो घटनाक्रम चाहिँ त्यस्तो जुन प्रकारले चाहिँ र्यालीमा जानुपर्ने थियो सायद उनी चाहिँ जान कम गर्लान् जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले यो सम्बन्धी बिहान बोल्नु भएको थियो तपाईँको च्यानलमा, कस्ता कस्ता फिडब्याकहरू आइरहेका छन् नेपाली जनताहरूबाट?
हजुर। अब नेपालीहरू फेरि चाहिँ राम्रै कमेन्ट छ त्यहाँ, कतिवटा कमेन्टहरू छ थाहा भएन, त्यो प्रायः जस्तो चाहिँ राम्रै कमेन्टहरू आएको छ भने त्यति मैले चाहिँ अगमवाणी भनेर जोडेको थिएन। यदि अगमवाणी चाहिँ पुरा भयो भनेर चाहिँ हाले भए चाहिँ अझै हुन्थ्यो होइन। मैले चाहिँ एकजना पास्टरले चाहिँ यस्तो प्रकारको चाहिँ खुलासा गर्नुभयो भनेर हालेको कारणले चाहिँ अलिकति मानिसहरूले त्यति रुचि चाहिँ ऊ भएको जस्तो देखिन। तर अहिले जुन हामीले चाहिँ लिएका छौँ नि भिडियो, अब यो उसले चाहिँ एक प्रकारले क्रिस्चियन समुदाय पनि ठुलो एउटा चाहिँ ग्रुपमा यसले चाहिँ कभरेज गर्छ। हामी दुईवटा च्यानलले खिचिरहेका छौँ।
जस्तो एउटा सबैलाई एउटा तपाईँको चाहिँ भित्र एउटा हुन्छ नि एउटा त महसुस जस्तो ट्रम्पले जित्यो भने के हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, ट्रम्पले
एउटा के महसुस भित्रबाट के चाहिँ तपाईँलाई चाहिँ त्यो महसुस भइरहेछ?
हो, किनकि अब अमेरिका भनेको शक्तिशाली देश हो, र सारा संसारले वाच गरेको, सारा संसारलाई सहायता चाहिँ उसले दिन्छ। जहाँ आपत पर्छ अमेरिका पुग्छ होइन, अनि अमेरिकाले निर्णायक भूमिका खेल्दछ। त्यसकारण चाहिँ उनी अलिकति चाहिँ बिब्लिकल रूपमा हिँड्ने व्यक्ति होइन। अब ट्रम्प 100% राम्रो छन् होइन, उनी चाहिँ एकदमै चाहिँ दुधले धोएका शुद्ध होइन, उनी चाहिँ एकदम पर्फेक्ट व्यक्ति त उनी होइनन् होइन। उनले पनि धेरै गल्तीहरू गरेका छन्, बाइबल विरुद्धै परमेश्वरको इच्छा विरुद्ध पनि काम गरेका व्यक्ति हुन् उनी होइन। तर पनि उनले चाहिँ त्यो बाइबल पढ्ने अझै चाहिँ गर्ने र उनीसँग अझै यस्ता क्रिस्चियनहरू चाहिँ राम्रा क्रिस्चियनहरू उनलाई सल्लाह दिए भने यसले चाहिँ परमेश्वरको राज्यमा र यो जुन प्रकारको चाहिँ क्रिस्चियनहरूलाई सतावट छ, दुःख छ विभिन्न देशहरूमा होइन, ती देशहरूले केही न केही चाहिँ क्रिस्चियनलाई अलिक सजिलो हुने देखिन्छ होइन। अनि अलिकति अमेरिकाले चाहिँ देशलाई नै सरकारलाई नै भनिदिन सक्छ। त्यसकारण चाहिँ क्रिस्चियन विभिन्न अब तपाईँ भारतमै तपाईँ सतावटमा छन्, एकदमै चर्चभित्र गएर पिटिन्छन्। नेपालमै तपाईँको चाहिँ हामी आफूले रिपोर्टिङ गरेका छौँ, चर्चमा गएर पिट्ने गाली गर्ने हामी आफैले चाहिँ पनि सतावट भोगेका छौँ होइन, म आफैले पनि होइन। यस्तो चाहिँ अलि कम हुन्छ जस्तो लाग्छ। र त्यसकारण चाहिँ ट्रम्प आयो भने क्रिस्चियन लगायत नन क्रिस्चियनलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ, किनकि त्यो भ्रूण हत्यादेखि लिएर अरू विभिन्न कुराहरूको चाहिँ मुद्दाहरू चाहिँ उनले चाहिँ राम्रो मुद्दा भनेर चाहिँ सबैजना चाहिँ उनलाई चाहिँ एप्रिसिएट गरिरहेको अवस्थामा यसले सारा संसारलाई नै राम्रो कुरो र राम्रो हुन्छ नै जस्तो लाग्छ मलाई।
हजुर, अलिकति यसपालि अलिकति अचम्मको कुरा के घटेको छ भन्दाखेरि उहाँको दोस्रो पटकको इलेक्सनको समयमा चाहिँ संसारको अलिकति प्रख्यात पास्टरहरू गएर प्रार्थना गर्ने होइन, त्यसपछि अलिक प्रख्यात त प्रख्यात तर तपाईँको चाहिँ अलिकति बेविचारमा फसेकाहरू गएर प्रार्थना गरिदिने गरिरहेका थिएन भने त्यति बेला उहाँ फेल हुनुभयो।
हो।
तर यसपालि त्यो कुनै पनि त्यो क्रियाकलाप देखिएन, प्रार्थना गरेको यो धार्मिक भनौँ न चाहिँ कुनै पनि काम गरेको देखिएन। तर अचानक यो अगमवाणीको भिडियो, त्यही पनि तपाईँको चाहिँ 4 महिना अगाडि भएको अगमवाणीको भिडियो सर्कुलेट भइरहेको छ।
हो। यो
के लाग्छ तपाईँलाई, यो धर्मगुरुले प्रार्थना गर्यो भन्दैमा हामीले के छ त, यो जित्छौँ त, हामीले भोट जित्छौँ त?
अब सबै धर्मगुरु चाहिँ होइन, सबै धर्मगुरु चाहिँ राम्रा हुँदैनन्। अनि तपाईँले भन्छ व्यभिचारमा फसेका, कोही भ्रष्टाचारमा फसेका, कोही विभिन्न चाहिँ आरोपमा फसेका देखिन्छन्। र यस हिसाबले अब उनले चाहिँ ओहो यो धर्मगुरु ठुल्ठुला मान्छेलाई गर्न पाए चाहिँ त्यहाँका चाहिँ इन्फ्लुएन्स चाहिँ हुन सक्थ्यो भन्ने उनको धारणा जस्तो देखिन्छ। तर यो कुरो सत्य होइन कि परमेश्वरले चाहनुभएको कुरो चाहिँ उहाँले गर्नु नै हुन्छ, किनकि उहाँले चाहिँ एसावलाई घृणा गर्नुभयो, याकुबलाई प्रेम गर्नुभयो भनेर चाहिँ प्रश्न लेखेको छ। त्यसकारण उहाँले चाहिँ आफ्नोलाई चाहेको व्यक्तिलाई उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ, नचाहेको व्यक्तिलाई उहाँले चाहिँ प्रयोग गर्नुहुन्न। त्यसकारण चाहिँ ठुला बडालाई उ गर्दैमा जितिन्छ भन्ने कुरो होइन, जसलाई साधारण मानिसलाई पनि प्रयोग गरेर उहाँले चाहिँ आफ्नो काम, आफ्नो इच्छा, आफ्नो चाहना पुरा गर्नुहुन्छ।
हस्, एकदम धन्यवाद छ। दर्शकवृन्द, हामीले हेऱ्यौँ कि अगमवाणी कसरी पुरा हुँदो रहेछ र अहिले अगमवाणी विश्वास नगर्ने मानिसहरू पनि अहिले बाध्य भएका छन् परमेश्वरले साँच्चैको अगमवाणी गर्नुहुँदो रहेछ मानिसहरूबाट, विशेष गरी त्यो साधारण पास्टरहरूबाट भन्ने कुराहरू हामीले यहाँ चाल पायौँ। र हामी तपाईँलाई अनुग्रह गर्न चाहन्छौँ, के अरे अनुरोध गर्न चाहन्छौँ कि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिकन हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र यो भिडियो सकेसम्म धेरैजनालाई तपाईँले सेयर गरिदिनु होला र देखाइदिनु होला कि परमेश्वरले कसरी आफूले प्रकट गरेको कुरा पुरा गर्नुहुन्छ। हस्, धन्यवाद।